नमस्कार, म ममता आर्या लैलै यौवनमा बरालिँदा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अहिले युट्युब च्यानलको नाम लैलैका कथा भए पनि केही समयपछि चाहिँ यो च्यानलको नाम बदलेर यौवनमा बरालिँदा शीर्षकमा रहनेछ। यो च्यानलबाट चाहिँ सबै कथाहरू आउनेछन्। कुनै कथा काल्पनिक, कुनै कथा वास्तविक हुनेछन्। तपाईहरुका पनि यस्तै केही कथाहरू, व्यथाहरू छन् भने तपाईहरुले पनि पठाउन सक्नुहुन्छ। त्यसलाई केही तलमाथि बनाएर कथाको माध्यमबाट यो च्यानलबाट आउनेछ। साथै तपाईहरुले लेखेका केही कथाहरू पनि छन् भने मलाई फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरा अरू डिस्क्रिप्सनमा च्यानल पनि छन्, ती च्यानल पनि हेर्नुभयो होला। ममता.लैलै युट्युब च्यानलमा मैले पहिला पहिला थुप्रै कथाहरू राख्ने गर्थेँ, अनि पछि त्यो च्यानलमा अरू विषयका भिडियोहरू राख्न थालेपछि चाहिँ एउटा कथाका लागि चाहिँ छुट्टै च्यानल बनाऊँ भनेर यो च्यानल बनाएकी हुँ। मैले निकाल्ने पुस्तकको नाम पनि यौवनमा बरालिँदा सङ्ग्रह हुने भएकोले यो च्यानलको नाम पनि यौवनमा बरालिँदा भनेर राखिएको। आज चाहिँ म एउटा कथा नै सुनाउँछु। यो कथा मैले 2020मा लेखेको कथा रहेछ। तपाईँहरूले अर्को च्यानलमा सुन्नु पनि भयो होला। यो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै म चाहिँ कथालाई सुरु गर्छु है त। कथाको शीर्षक छ महमा डुबेका औँलाहरू। मेल खाएमा संयोग मात्र हुनेछ भन्दै कथालाई सुरु गरौँ है त। चिसा छन् रातहरू अनि काप्ने दिनहरू छन्। हजारौं सपना छन् कम्मलमा र सपनाहरू कम्मलभित्रै हराउँछन्, बिलाउँछन्। बाहिर धेरै चिसो छ र चिसो हावासँग मेरो दुश्मनी छ। झ्यालको कतै कुना खुल्ला छ। सायद यी चिसो हावाले मेरो शरीरसँग कुरा गर्छन्, त्यो पनि मलाई तताउने कुरा हुनुपर्छ। कतैबाट भागेर आएको माहुरीको हुलले केही यादहरू लिएर आउँछ अनि मेरो शरीरको एउटा कुनामा ती यादहरू डुल्न थाल्छन्। माहुरीले बोकेर लिएर आएको यादहरू शरीरको कुनामा भरिन्छ र बग्न थाल्छ। त्यो बेला मेरो शरीरमा एक प्रकारको उथलपुथल हुन्छ। मेरो शरीरका नसाहरू तन्किए जस्तो लाग्छ। कस्तो कस्तो एउटा उत्तेजनाले शरीरलाई तताइदिन्छ। मलाई आफूसँगै प्रेम हुन्छ। मेरा शरीरका कुनै कुनै अङ्ग झमझम गर्छन्। म आँखा बन्द गर्छु तर अह निद लाग्दैन। मलाई त झन् तिर्खा लाग्छ। म आँखा बन्द गरेर मौरीहरूले बोकेर लिएर आएको रसै रसले भरिएको महमा हात राख्छु। औँलाहरू निर्दयी रूपमा एउटा बाटो फेला पार्छन्। मैले महसुस पनि गर्छु, महको चम्किलो खोला मेरो खुट्टाको तिघ्रा हुँदै बगेको छ। रातिको समय छ। कोठा बाहिरबाट किरा र अनेक कुराको आवाज भित्र आएको छ। मलाई लाग्छ बाहिर झरी परिरहेको छ। हावाको गति बढे जस्तो लाग्छ। हावाका ती लहरहरू झ्यालको एक कुनाबाट मलाई छुन आएका छन्। त्यो हावाले मलाई एक प्रकारको मातमा लट्ठ पार्छ। मातमा लट्ठिएको ज्यानमा उकुस मुकुस हुन्छ। शरीरले केही कुरा खोजे जस्तो, केही कुरा बाहिर फाल्न खोजे जस्तो। म घरि यता कोल्टे फेर्छु, घरि उता कोल्टे फेर्छु। मलाई बेला बेलामा तिर्खा लागे जस्तो घाँटी र मुख ओठ सुकेको महसुस हुन्छ। बिस्तारामा भद्र तरिकाले पल्टेको शरीरलाई आफै कोपरौँ टोकौँ अनि मासु एकातिर हाड एकातिर बनाऊ जस्तो पनि हुन्छ। बन्द आँखाले पनि अनेक कुरा देखिरहेका छन्। मनले तिनै अनेक कुरा मागेको छ र शरीरले ती कुराको पर्खाइमा तडपिरहेको छ, छटपटिरहेको छ। आँखाले केही कुरा देख्छ, दिमागले ती कुराको बारेमा के के सोचिदिन्छ अनि मनले ती कुराको चाहना राख्छ र बिचरा शरीरलाई भोक लाग्छ। जब भोको शरीरले केही खान पाउँदैन, ऊ आफैलाई खान थाल्छ। मेरा औँलाहरू मैमाथि घुमिरहेका छन्। मलाई बिस्तारै छोए जस्तो पनि गर्छन्, जसरी किनाराले समुद्रलाई छुन्छ, भमराले फुललाई छुन्छ। मौरीहरू कसरी मौरी घर अगाडि भुनभुन गरेर भुनभुनाउँछन्, त्यसै गरी यी राम्रा र साना औँलाहरू मेरो लागि मेरै शरीरमा नाचिरहेका छन्।
एउटा जोसले भरिएको नाच सुत्ने बेलामा नाच्न मन लाग्छ। मेरो मुखबाट अनौठो आवाज निस्किन्छ। शिरदेखि पाउसम्म शरीरमा गर्मीले पसिना आउँछ। दाँतहरूले ओठलाई नदुख्ने गरी बेसरी टोक्छु। औँलाहरू नाचिरहेका छन्। मेरो मनले पनि रोकिन मान्दैन र औँलाहरूलाई नचाइरहन्छु। अनि सोच्छु आज रातभरि नै औँलाहरूलाई नचाउनेछु। अनि पानीसँगै आँधी हुरी बतास प्रकृति प्रकोप एकैपटक आए जस्तो हुन्छ। यो प्रकोपसँगै मेरो अनुहारमा एक प्रकारको डरलाग्दो चमक आनन्द झल्किन्छ। एकैछिनमा औँलाहरू चल्न छोड्छन्। बाहिर आकाश गर्जिँदै पानी परिरहेको छ। यसरी पानीका कारणले आएको आवाज पनि कसैले कार्यक्रम सकिएपछि बजाएको ताली जस्तो लाग्छ। मौरीहरू कसरी आफ्नो घारमा बस्छन् त्यसरी नै बस्न मन लाग्छ। औँलाहरू महले भरिएको भाँडामा डुबेर बसेका छन् जस्तो लाग्छ। औँलाहरूमा महको चम्किलो टल्किए जस्तो छल्किए जस्तो हुन्छ। मन तन र दिमाग पनि थाकेर अहिले केही सोच्नै सक्दैन। यो सबै भ्रम हो। एकैछिनको परम आनन्दले आफैलाई पछुतोको महसुस बनाउँछ। भोलिका दिनहरूमा यसरी नाच्ने काम गर्नु हुँदैन। यो मात्र जिन्दगी होइन भन्ने बनाउँछ। कसम खाएर भन्छु, त्यसपछि थाकेको दिमाग, मन र शरीरले भन्छ यो सबै राम्रो होइन। अनि भन्नुस्, आफ्नै तन मनले त चरम सुख पाएपछि आफैलाई एकैछिन टाढा राख्न खोज्छ भने अरूसँगको चरम सुखपछि के होला? तर पनि कामुकता प्रेमको चरम रूप हो। यसलाई सभ्यताका साथ मनाउनु पर्छ। यसको पवित्रता बिगार्नु हुँदैन भन्दै बाहिर झरीको आवाज सुन्दै भुसुक्कै निदाउँछु। महमा डुबेको औँलाहरू, महमा डुबेका औँलाहरू कथा सुनिसक्नु भएको छ। यो कथा मैले पहिले पनि वाचन गरेकी थिएँ, तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन? यो च्यानलबाट चाहिँ सबै कथाहरू आउनेछन्। यो जुन कथा थियो महमा डुबेका औँलाहरू, यो कथा चाहिँ डबल मिनिङ थियो। एउटा कुरा जुन कुरा हामीले सिधै भन्न सकिँदैन त्यो कुरालाई कथाको माध्यमबाट लिएर आइएको काल्पनिक कथा थियो। धेरैसँग मेल खाएको हुनसक्छ र मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले चाहिँ मलाई यौनका कथाहरू लेख्न अप्ठ्यारो लाग्दैन। सुन्दाखेरि छाडा लाग्ने शब्दहरूको प्रयोग भएको छैन। जुन शब्द प्रयोग भएको छ त्यो तपाईँले बसेर सुन्न सक्ने नै शब्दहरू प्रयोग भएको छ। यदि यो कथामा अथवा केही कमी कमजोरी रहेका थिए भने चाहिँ मलाई ती टिका टिप्पणीहरू पनि लेख्नुहोला। आउने दिनहरूमा म ती कथाहरू, ती शब्दहरूलाई पनि सुधारेर ल्याउने कोसिस गर्नेछु। आजलाई चाहिँ यति नै गरौँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। आफ्ना कथाहरू पनि मलाई लेखेर पठाउनु होला, म वाचन गरेर राख्नेछु। कथाहरू चाहिँ म हप्तामा दुईटा राखौँ अथवा एउटा राखौँ, कसरी राखौँ त्यो पनि जानकारी लेखेर मलाई पठाइदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।